पानीको व्यवस्था छ, कुन घरमा चाहिँ छैन, कुन घरमा चाहिँ बिजुली पुगेको छ, कुन घरमा छैन, त्यस्तै चाहिँ शौचालयको व्यवस्था छ छैन, यो सबै चाहिँ डिटेल हामीले चाहिँ नगरपालिकाले लिन खोजिरहेछ, ताकि आउने दिनमा हामीले चाहिँ जनतालाई सुविधा हामी तत्कालै चाहिँ प्राप्त गर्न सकौँ। दोस्रो कुरो, अब भोलिको दिनमा चाहिँ बोलबत्ती चाहिँ कटेको खण्डमा अब कुन घर नम्बरमा चाहिँ बोलबत्ती जलिरहेको छैन, त्यो कुरा पनि हामीलाई थाहा हुन्छ। त्यो भएर हामीले चाहिँ घरधुरीको चाहिँ सर्वेक्षण गर्न चाहिरहेको छौँ र भोलिदेखि 1 गतेदेखि चाहिँ यो कार्य चाहिँ थाल्ने हुन्छ।
यो चाहिँ अब घरधुरी सर्वेक्षण भनेको
यसबाट चाहिँ पालिकाबाट चाहिँ एकजना दिएका छौँ र नगरपालिकाबाट दुईजना। अहिले जुन कर्मचारीको जस्तो अब अहिले चाहिँ सुपरभाइजरहरूको काम छैन, अब जुन कर्मचारीको अहिले काम छैन त्यो कर्मचारीले हामीले चाहिँ त्यही ठाउँमा खटाइदिएका छौँ।
वडाबाट के नगरपालिका, पालिका त एउटै हो नि त।
होइन, नगरपालिकाबाट दुईवटा कर्मचारी र वाडा कार्यालयबाट चाहिँ एउटा कर्मचारी।
यो डाटाहरू तपाईँहरूले निकालिसकेपछि यसलाई चाहिँ पछि चाहिँ कसरी युज गर्ने, अरू पनि केही प्रयोजनको लागि प्रयोग गर्ने छ?
अब केही प्लानिङ छ जुन चाहिँ अहिले हामी नभनौँ त राम्रो होला, केही न केही प्लानिङ त होला, पक्कै होला। नप्लानिङको चाहिँ यत्रो ठुलो चाहिँ काम कसरी अगाडि बढ्छ, त्यसमा धेरै कुरो प्लानिङ छ जुन बिस्तारै चाहिँ थाहा हुन्छ।
सुन्दैछु क्याम्पसको कुरा पनि यहाँ सञ्चालनमा आउने कुरो छ। कुन क्याम्पस र कहिलेदेखि सञ्चालन हुनेछ यसबारे प्रश्न पर्दैन।
यो चाहिँ महर्षि जनक विश्वविद्यालयको अङ्गीकृत यहाँ चाहिँ हामीले चाहिँ खोलिरहेछौँ। यसको नाउँ हुन्छ पण्डित मङ्गल कुमार उपाध्याय प्राविधिक शिक्षालय।
अब यो तपाईँहरूले यो क्याम्पस गौर नगरपालिकाले जुन सञ्चालन क्याम्पस सुरु गरेको छ, यो कुनै व्यक्ति विशेषको नामबाट राख्नुपर्ने कारण चाहिँ किन आयो? कतिपयले अब आरोप के लगाइदिन्छन् भने पूर्व प्रधानमन्त्रीको बुवाको नाममा चाहिँ राख्नुपर्ने कारण नगरपालिकालाई किन आयो? यो बाहेक चाहिँ गौर नै राखेको भए हुन्थ्यो वा गौरको पहिचान झल्किने केही राखेको भए हुन्थ्यो, यसमा चाहिँ के भन्नुहुन्छ?
जस्तो यसमा के छ भने गौर क्याम्पस चाहिँ छँदै छैन। यो मैले भने महर्षि जनक विश्वविद्यालयको चाहिँ शाखा हामीले ल्याएको छौँ यहाँ, जसको पण्डित मङ्गल कुमार उपाध्याय हामी चाहिँ प्राविधिक शिक्षालय चाहिँ नाम राखेको छौँ। अब पण्डित मङ्गल कुमार उपाध्यायको नाउँ किन राख्नु पर्यो भने यो जुद्ध माध्यमिक विद्यालय स्थापना काल भनेपछि उहाँ चाहिँ मङ्गल कुमार उपाध्याय संस्थापक टिचर हुनुहुन्थ्यो। जुन बेला जुद्ध माध्यमिक विद्यालय सञ्चालनमा आएको थियो त्यो बेला हामीलाई थाहा छ, बुवा बाजेहरूबाट सुनेका थिए हामीले, इन्डियाबाट चाहिँ पठन पाठनको लागि चाहिँ शिक्षकहरू आउने गर्थ्यो। हामी पनि पढ्दाखेरि 3वटा टिचर इन्डियाबाट आउनु भएको थियो, सायद तपाईँहरूले पनि थाहा होला। जस्तो एउटा नाम मलाई याद छ, उदयकान्त चौधरी सामाजिकको शिक्षक हुनुहुन्थ्यो। त्यो बेला चाहिँ टिचरको यति अभाव थियो कि इन्डियाबाट चाहिँ पठन पाठनको लागि आउनुहुन्थ्यो। र यो मङ्गल कुमार उपाध्याय भनेको यो संस्थापक चाहिँ टिचर हुनुहुन्थ्यो र उहाँको चाहिँ then पनि हो, नेपाली विषयको टिचर हो र व्याकरण पनि उहाँले चाहिँ कम्प्लिट गराउनु भएको थियो, संस्कृतमा पनि हुनुहुन्थ्यो र उहाँ एउटा चाहिँ समाजसेवी पनि व्यक्ति हुनुहुन्थ्यो। त्यो हिसाबले उहाँको नामबाट हामीले यो क्याम्पसको नाउँ चाहिँ हामीले राखेको छौँ।
अब यो नेकपा एमाले विज्ञप्ति नै निकालेर चाहिँ विरोध पनि गरेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो छ, त्यो चाहिँ सोसल मिडियामा हामीले चाहिँ विरोध हेरेको छौँ, तर हामी कहाँ त्यस्तो चाहिँ केही परिपत्र चाहिँ आएको छैन।